स्नो व्हाइट र सात पुड्काहरू। धेरै पहिलेको कुरा हो। एउटा राज्यकी रानी मनसुनको समयमा झ्यालको छेउमा बसेर कपडा सिलाइरहेकी थिइन्। अचानक सियोले घोचेर उनको औँलाबाट रगत निस्कन्छ र त्यो रगत झ्यालको बाहिरपट्टि रहेको एउटा बरफको टुक्रामाथि खस्दछ। यो घटना भइसकेपछि रानीले मनमा नै सोच्दछिन् कि काश मेरी एउटी छोरी होस् जसको रङ यो बरफ जस्तै सेतो होस् र उसका ओठ यो रगतभन्दा नि रातो होस् र उसको कालो लामो सुन्दर कपाल होस्। केही समयपछि नै रानीको कोखबाट एउटी सुन्दर छोरीको जन्म हुन्छ, जो दुरुस्तै रानीले कल्पना गरे जस्तै हुन्छ। त्यही भएर उसको नाम स्नो व्हाइट राखिन्छ। तर विडम्बनाको कुरा, छोरी जन्मने बित्तिकै रानीको मृत्यु हुन्छ। केही समय बितिसकेपछि राजाले दोस्रो विवाह गर्दछन्। नयाँ रानी पनि बेहद सुन्दर थिए। रानीको साथमा एउटा जादु ऐना हुनुका साथै उसित जादुको कला थियो। ऊ त्यस ऐनालाई हरेक सबेरै प्रश्न गर्दथे कि यो संसारमा सबैभन्दा सुन्दर नारी को छ भनेर। ऐना जादुई भएकाले ऊ कहिल्यै झुट बोल्दैनथ्यो र उसको सधैँ एउटै जवाफ आउँदथ्यो कि यो संसारको सबैभन्दा सुन्दर नारी तपाईँ नै हो रानी। यो सुनिसकेपछि रानी आफैसित आफै इत्रिन्थे र आफैले आफैलाई घमण्ड गर्दथे। समय बित्दै गयो। त्यो सँगसँगै स्नो व्हाइट जवानी हुनुका साथै उसको सुन्दरताले अझ बढी निखारता लिइरहेको थियो। अब ऊ परीभन्दा कम थिएन। एक दिन यस्तो आयो कि जादुई ऐनाले रानीको सट्टा यो जगमा सुन्दर नारी छ त त्यो केवल स्नो व्हाइट हो भनेर भनिदिन्छ। यो सुनिसकेपछि रानीलाई स्नो व्हाइटदेखि औधी नै जलन भएर आउँछ र उसको मनमा स्नो व्हाइटलाई यो संसारबाट नै हटाएर आफू नै संसारको सबैभन्दा सुन्दरी बन्ने भन्ने कुविचार आउँदछ। रानीले आफ्नो खास नजिकको सिपाहीलाई बोलाउँदछ र आदेश दिन्छ कि स्नो व्हाइटलाई टाढाको जङ्गलमा लगेर मारिदिनु र त्यसको मुटु झिकेर मलाई ल्याएर दिनु। रानीको आदेशपछि सिपाहीले स्नो व्हाइटलाई जङ्गलमा लिएर त जान्छ, तर उसको सुन्दरता र उसको वैश देखेर सिपाहीलाई दया लागेर आउँदछ र उसले स्नो व्हाइटलाई केही पनि नगरिकन त्यसै जङ्गलमा छोडेर एउटा मृगलाई मारी त्यसको मुटु झिकेर रानी समक्ष लगेर बुझाउँदछ। बिचरी स्नो व्हाइट त्यो घना जङ्गलमा यताउता भौतारिरहेकी थिए। त्यत्तिकैमा उसले एउटा सुन्दर चिटिक्कको बच्चा बस्ने जस्तो घर देख्दछे। त्यो घर थियो सात पुड्काहरूको। उसले बाहिरबाट आवाज दिन्छे। घरबाट कोही ननिस्किएपछि ऊ घरभित्र पस्दछे। घरभित्र पस्ने बित्तिकै उसले टेबलमा खाना देख्दछे। उसलाई एकदमै भोक लागेको हुन्छ। ऊ खाना खान्छे र अर्को कोठामा पुग्दछे। त्यहाँ उसले सातवटा ओछ्यान देख्दछे र निन्द्रा लागेको हुनाले एउटा ओछ्यानमा गएर ऊ पल्टिन्छे र एकैछिनमै निदाई पनि हाल्दछे। एकछिनपछि सात पुड्काहरू घर आउँछन् र घर अस्तव्यस्त भएको देख्दछन्। त्यसै बेचमा उनीहरूले त्यहाँ स्नो व्हाइटलाई पनि देख्दछन्। स्नो व्हाइट बिउजन्छे र ती सात पुड्काहरूलाई आफ्नो कहानीको सबै बेली विस्तार लगाउँदछे। ती सात पुड्काहरूलाई ऊदेखि दया लागेर आउँदछ र उसलाई उनीहरूसँगै राख्ने निधो गर्दछन्। स्नो व्हाइट घरको सबै कामहरू गर्दथे र सात पुड्काहरू खाना र पैसाको लागि जङ्गलमा काम गर्न जाँदथे। सात पुड्काहरूले स्नो व्हाइटलाई आफूहरू नभएको बेला सचेत भएर बस्नु र घर बाहिर ननिस्किनु है भनेर भनेका हुन्छन्। समय बित्दै जान्छ। यसै बीचमा रानीले फेरि पनि आफ्नो ऐनालाई सोध्दछ कि यो दुनियाँमा सबैभन्दा सुन्दर नारी को हो भनेर। ऐनाले जवाफ दिन्छ, अरे रानी साहेबा, यो दुनियाँमा सुन्दर रानी नारी त तपाईँ हुनुहुन्छ, तर तपाईँभन्दा पनि सुन्दर जङ्गलमा सात पुड्काहरूसँग बस्ने त्यो स्नो व्हाइट पो छे त। रानी ऐनाको कुरा सुनेर आक्रोश हुन्छे र सिपाहीले उसलाई छल गरेको थाहा पाउँदछे र सिपाहीलाई तुरुन्तै बोलाएर देश निकाला गरिदिन्छे। रानी अब स्नो व्हाइटलाई खतम गर्ने जिम्मा आफैले उठाउँछे। ऊ भेष बदलिएर सियो, धागो र रिबन लिएर जङ्गलतिर लाग्दछे। उता स्नो व्हाइट झ्यालमा बसेर पुड्काहरूको लुगा सिलाइरहेकी हुन्छे। त्यत्तिकैमा उसले आवाज सुन्दछ कि सियो लिनु, धागो लिनु, राम्रा राम्रा रिबन लिनु। स्नो व्हाइट राम्रा राम्रा रिबन देखेपछि त्यो किन्न हत्तनपत्त घर बाहिर निस्कन्छे। उसले पुड्काहरूले सचेत हुनु है भनेर भनेको कुरा भुसुक्कै बिर्सिसकेका हुन्छे र ऊ रिबन देखेर लोभिन्छे। यत्तिकैमा त्यो दुष्ट रानीले, अरे सुन्दरी, तिम्रो कपाल यति राम्रो छ, तर रिबन हेर त, आऊ यो रिबन लगाइदिन्छु भनेर स्नो व्हाइटको कपालमा के रिबन बाँधेकी मात्र थिए, स्नो व्हाइट एक्कासी भुइँमा लड्छे। त्यो रिबन सामान्य थिएन, त्यो जहरिलो रिबन थियो। दुष्ट रानी खुसी हुँदै आफ्नो दरबारतिर लाग्दछे। एकैछिनपछि पुड्काहरू घर आइपुग्दछन्। बाहिर स्नो व्हाइट लडिरहेको देखेर उनीहरू आत्तिन्छन् र कपालमा नयाँ रिबन देखेर एक पुड्काले त्यो रिबन निकालेर परतिर फालिदिन्छ। त्यत्तिकैमा स्नो व्हाइट बिउजिन्छे र सबै कुरा पुड्काहरूलाई सुनाउँदछे। उता रानी दरबार पुगेर फेरि ऐनालाई सोध्दछे, तर ऐनाबाट पहिलेकै जस्तो जवाफ आएपछि ऊ फेरि झस्कन्छे र भोलिपल्ट नयाँ योजनाका साथ स्नो व्हाइटलाई खतम गर्ने प्रण लिन्छे। भोलिपल्ट त्यो दुष्ट रानी आफ्नो जादुई गुफामा पुग्दछे र त्यहाँ उसले एउटा जहरिलो स्याउ तयार पार्दछे, जसको आधा भाग विषले भरिएको हुन्छ भने आधा भाग भने सामान्य हुन्छ। त्यो जहरिलो स्याउ खाएमा जो कोही सामान्य मानिस नमरिहाले पनि गहिरो निन्द्रामा परी बेहोस हुँदछ। दुष्ट रानी बुढी किसानको भेषमा स्याउ बेच्दै स्नो व्हाइटको घरमा पुग्दछे र स्याउ बेच्न आएको भनेर घर बाहिरबाट चिच्याउँदछे। स्नो व्हाइट स्याउ सम्झिने बित्तिकै मुखमा पानी निकालेर बस्दछे। ऊ पहिले भन्दा सचेत भइसकेका हुन्छे र घर बाहिर ननिस्किकन झ्यालबाट उसले स्याउ हेर्दछे। दुष्ट रानीले स्याउ एकदमै मिठो छ भनेर जादुई स्याउ काट्दछे र आधा भाग आफू खाँदै भन्दछे कि यो खाऊ सुन्दरी, लास्टै स्वादिलो छ। त्यसपछि स्नो व्हाइटले स्याउ चाख्दछे। स्याउ के मुखमा मात्र हाल्या स्नो व्हाइट त्यहीँ ढल्दछे। अनि दुष्ट रानी आफू स्नो व्हाइटलाई स्लिपिङ डेथमा पार्न सफल भएको र सात पुड्काहरूले समेत स्नो व्हाइटलाई मरिसकी भनेर दफनाइदिन्छन् भन्ने कुरामा विश्वस्त हुँदै रमाउँदै आफ्नो दरबारतिर लाग्दछे। स्नो व्हाइटको अवस्था भने नाजुक भयो। शरीरका अङ्गहरू अस्थायी रूपमा निष्क्रिय भए। त्यत्तिकैमा सात पुड्काहरू घर आइपुग्दछन्। स्नो व्हाइटलाई बोलाउँछन्। ढोका नखुलेपछि ढोका फोडेर सात पुड्काहरू घरभित्र पस्दछन् र स्नो व्हाइट भुइँमा लडिरहेको देख्दछन्। चिच्याउँछन्, कराउँछन्, तर स्नो व्हाइट बिउतिन्नन्। सात पुड्काहरूलाई स्नो व्हाइट मरिसकी भन्ने लाग्दछ। रोई कराई गर्दछन्। उनीहरूको स्नो व्हाइटप्रति गहिरो प्रेम सम्बन्ध बसिसकेको थियो। त्यही भएर उनीहरूले उसको शरीरलाई जमिनमा गाड्नुको सट्टा एउटा सुन्दर सिसाको बाकसमा सजाएर राख्दछन् र उक्त सिसाको बाहिरपट्टि उनी अनमोल छिन् भनेर लेखिदिन्छन्। उता दुष्ट रानी भने ऐनालाई फेरि प्रश्न सोध्दछे र ऐनाबाट उनै संसारको सबैभन्दा परम सुन्दरी हो भन्ने उत्तर आएपछि मनमा नै खुसी हुँदै आफूसँग आफै इत्रिन्छे। केही समयपछि त्यस जङ्गलको बाटो एक राजकुमार हिँडिरहेका हुन्छन्। उनले सुन्दर सिसाको बाकसमा एक सुन्दर परीलाई देख्दछन्। उनी ऊ परीको दिवाना हुन्छन्। सात पुड्काहरू राजकुमार भएको ठाउँमा पुग्दछन् र सबै कहानीको बेली विस्तार गर्दछन्। राजकुमार भक्कानिन्छन् र अन्तिम पटक भए पनि स्नो व्हाइटलाई अङ्कमाल गर्छु भनेर सिसाको बाकस खोल्दछन्। उनी स्नो व्हाइटलाई अङ्कमाल गर्दछन् र चुपुक्क एक किस गालामा गर्दछन्। अचम्म, राजकुमारले किस गर्ने बित्तिकै दुष्ट रानीको जादुले काम गर्न छोड्छ र स्नो व्हाइट बिउतिन्छे।
सात पुड्का र राजकुमारको खुसीको सीमा हुँदैन। राजकुमारले स्नो व्हाइटलाई विवाहको प्रस्ताव गर्दछ र उसलाई लिएर आफ्नो राज्यमा पुग्दछ। विवाहको बडो तामझाम हुन्छ। विभिन्न राज्यका विशिष्ट पाहुनाहरूलाई निम्तो गरिन्छ। राजकुमारले सात पुड्का र दुष्ट रानीलाई समेत विवाहको निम्तो गरेका हुन्छन्। विवाहको दिन सबेरै दुष्ट रानी सिँगारिएर ऐना छेउमा पुग्दछे र दुनियाँको सबभन्दा हसिन र सुन्दर नारी को हो भनेर सोध्दछे। ऐनाले जवाब दिन्छ, त्यो त तपाईँ हुनुहुन्छ नै, तर तपाईँभन्दा परम सुन्दरी त आज राजकुमारसँग विवाह हुने नयाँ राजकुमारी पो छिन् त। ऐनाको जवाब सुनेर दुष्ट रानी रिसले चुर हुन्छे र त्यस ऐनालाई भित्ताबाट निकालेर झर्याम जुरुम फुटाइदिन्छे र चिच्याउँदै भन्दछे कि म भन्दा परम सुन्दरी यो दुनियाँमा को हुन सक्छ र? म पनि हेर्छु मभन्दा राम्री को रहेछ र? त्यसपछि दुष्ट रानी स्नो व्हाइटको वास्तविकता नबुझिकन विवाहतिर लाग्दछे। त्यहाँ पुगेर उसले स्नो व्हाइटलाई जीवितै देख्दछे। ऊ आश्चर्यमा पर्दछे। दुष्ट रानी दरबार पस्ने बित्तिकै राजकुमारले उसलाई बन्दी बनाउने आदेश दिन्छन् र मृत्युदण्डको सजाय सुनाउँछन्। त्यस दिनबाट राजकुमार र स्नो व्हाइट खुसीका साथ आफ्नो जीवन बिताउन थाल्दछन्। भाइ बहिनीहरू, यस कथाबाट हामीले के शिक्षा लिन सक्दछौँ भने ईर्ष्या, घमण्ड र षड्यन्त्र गर्नेहरू आफूले खनेको खाल्टोमा आफै पस्दछन् र आफ्नो घमण्डको आगोमा आफै जल्दछन्। उनीहरूलाई आज जिते जस्तो लागे पनि भविष्यमा कुनै न कुनै दिन उनीहरूको कुकर्मको सजाय उनीहरूलाई अवश्य पनि मिल्दछ। त्यही भएर भाइ बहिनीहरू, हामीले हाम्रो इमान्दारितालाई कायम गर्दै अरूको ईर्ष्या नगरिकन घमण्डलाई नियन्त्रण गर्दै षड्यन्त्रबाट टाढा भएर हाम्रो जिन्दगीलाई सुन्दरमय बनाउँदै अगाडि बढाउन जान्नुपर्दछ। धन्यवाद। कृपया साथीभाइहरू, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुका साथै तपाईहरूको प्रतिक्रिया पनि कमेन्ट बक्समा गएर दिनुहोला र सक्दोसम्म च्यानललाई लाइक गरिदिनुहोला।